चोत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ काट्ने भनेर चाहिँ हामीले बुझ्न सकिन्छौँ। हाम्रो बौद्ध भाषामा चाहिँ चेजा भनेको चाहिँ के हो त भन्दा चाहिँ काट्ने कुरा र चोचेत भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ काट्नेवाला र छिदर चोबी था भनेको चाहिँ कसरी गर्ने तरिका भनेर चाहिँ तिनवटा राख्दो रहेछ। र अब काट्ने कुरा अथवा चेजे चाहिँ हाम्रो बौद्ध भाषाबाट खोर्बी चावा ताक्जिन भनेर चिनिन्छन्। खोर्बी चावा ताक्जिन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ संसारको मूल हाम्रो अज्ञानता अथवा अविद्या है, त्यो चाहिँ हाम्रो काट्ने कुरा हो है। अनि त्यसै गरी चाहिँ चोजेत के हो त भने चोजे भन्नाले चाहिँ कसरी काट्नेवाला चाहिँ के हो त भन्दाखेरि चाहिँ काट्नेवाला चाहिँ हाम्रो थापदाङ सेरप है, उपाय र प्रज्ञा हो। उपाय भनेको चाहिँ के हो त भन्दाखेरि करुणा र माने हाम्रो मैत्री भावना गर्ने हो र चाहिँ सेरप भनेको चाहिँ के हो त भन्दा चाहिँ शून्यता भावना गर्ने हो। त्यो दुईवटा चाहिँ हाम्रो युग्मता अथवा संयोग है, जुन हामीले चाहिँ चोय गर्दाखेरि दायाँ हातमा डमरू बजाउँछन्, बायाँ हातमा चाहिँ हाम्रो तिर्बु बजाउँछन्। डमरू चाहिँ हाम्रो उपाय चिनिन्छ भने चाहिँ तिर्बु चाहिँ हाम्रो शून्यता चिनिन्छ। त्यो दुईजना चाहिँ हाम्रो युग्मता अभ्यास गर्यो भने चाहिँ यो चाहिँ काट्नेवाला हो है। अब कसरी गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ जुन चोचोक रिन्चेन ठाउँमा कर्मपा रङचुङ दोर्जेले चाहिँ कसरी बताउनु भएको छ, त्यसरी नै तपाईँ हामीहरूले चाहिँ अभ्यास गर्यो भने चाहिँ त्यसरी नै हामीसँग भएको आत्मग्रह चाहिँ हामीले त्याग्न सकिन्छन्।